गरेर अन्नबाली भित्र्याउने बेलामा हात्तीको बथानले आतंक मचाउने गरेका छन्। धानबाली तयार भएसँगै हात्तीको बथान गाउँ प्रवेश गर्न थालेपछि बडुवाल टोलका स्थानीय बासिन्दा अहिले हात्ती धपाउन रातभरि जागराम बस्न बाध्य छन्।
हामी यहाँ जङ्गली हात्तीको चपेटमा धेरै परेको छौँ र यहाँको हात्तीले धेरै हानि नोक्सानी गरेको छ। यहाँको जनतालाई चिल्लीबिल्ली बनाएको छ। रातिको बेलामा यहाँ जनताहरू राम्ररी बस्न पाउँदैन।
अधिकांश दलित बस्ती रहेको बडुवाल टोलमा 200 बढी घर परिवार छन्। पुरुषहरू रोजगारीका लागि भारत गएकाले घरमा महिलाहरू मात्रै छन्। हात्तीको आतंकबाट हालसम्म 26 घर परिवारले बसाइ नै सार्नु परेको छ। वर्षौंदेखि जंगली हात्तीले आतंक मचाउँदै आएको बडुवाल टोलमा बिजुलीको समेत पहुँच नहुँदा रातिको समयमा बालबच्चा लिएर भाग्न महिलाहरूलाई निकै समस्या हुने गरेको छ।
न लाड छ न केही छ। र हात्ती आयो भनेपछि भाग्न हामीलाई समस्या छ। अब बच्चाहरू छन्, छोरा मान्छे घरमा छैनन्। अब हामीलाई यस्तै छ। अब खाना पनि साँझ 6 बजे खाना बनाएर खाइयो खाइयो, नत्र त यस्तै हो, हिँड्ने पर्ने भोक भोकै कहिले त।
जंगली हात्तीबाट आतंकित बनेका टोलवासीले स्थानीय प्रशासन र आरक्षी कार्यालयसँग पटक पटक क्षतिपूर्ति, राहत र सुरक्षाको माग गर्दै आएका छन्। तर विगत लामो समयदेखि हात्तीले आतंक मचाउँदै आए पनि सम्बन्धित निकायले दीर्घकालीन समाधान खोज्न नसकेको स्थानीयको गुनासो छ।
हामी भनेको यहाँको गरिब मान्छे हो, तर हामीलाई हात्तीले एकदम परेसान गरेको छ। हामी चाहिँ केही पनि पाएको छैन। नेपाल सरकारले हामीलाई केही सुविधा दिएको छैन। त्यसलागि हामीलाई नेपाल सरकारले केही सुविधा दिनु पर्यो।
यता बाइसीबिचुवा लगायत हात्तीको बढी आतंक भएका स्थानमा सशस्त्र प्रहरी राख्न पहल भइरहेको स्थानीय प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खनालले हात्ती आतंक नियन्त्रण गर्न सरोकारवालासँग छलफल गरी दीर्घकालीन समाधान खोज्ने बताउनुभयो।
एउटा बैठक गरेर जिल्ला वन अधिकारीको अध्यक्षतामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय निकुञ्ज कार्यालय र नेपाली सेनाको प्रतिनिधित्व हुने गरी एउटा एक हप्ताको समय दिएर यसको एउटा निश्चित कार्ययोजना तयार गर्नको लागि एउटा कार्यदल गठन गरेका छौँ।
कञ्चनपुरमा गत वर्ष मात्रै हात्तीले 168 जनाको घर टहरा र बालीनाली नष्ट गरेको थियो। वर्ष दिन बितिसक्दा समेत एकजना बाहेक बाँकी पीडितले हालसम्म क्षतिपूर्ति पाउन सकेका छैनन्।
क्षति भएको अब हालसम्म चाहिँ हाम्रो कार्यालयमा अहिलेसम्म सिधै उपलब्ध गराउने व्यवस्था छैन। यहाँबाट निवेदन सङ्कलन गराएर क्षतिको विवरण मूल्याङ्कन गराएर त्यो फाइल चाहिँ क्षेत्रीय कार्यालयमा पठाउनु पर्ने, त्यहाँबाट चाहिँ क्षेत्रीयबाट प्राप्त भएको रकम हामीले उपलब्ध गराउनु पर्ने भयो हुनाले अब प्रोसेस लामो अलि भयो।
कञ्चनपुरको बडुवाल टोलका साथै जिल्लाको दक्षिणी क्षेत्रमा समेत हात्तीले आतंक मचाउने गरेका छन्। हात्तीको बथानले स्थानीय बासिन्दाका घर टहरा, बालीनाली लगायत पशुधनको समेत क्षति हुने गरेको छ। हात्तीबाट आतंकित स्थानीय बासिन्दाको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसैले बेलैमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्याय।